केपी शर्मा ओली त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। म बुझाउन जाँदाखेरि उहाँको मान्छेहरूले ल्याएर खुकुरीले हानेको त्यो उनी चाहिँ रेकर्डेड छ। त्यो उहाँहरू म एक्सपेक्टै गर्दिनँ क्या उहाँहरूबाट।
Hey, On Air fans, the wait is finally over. 2 वर्षभन्दा बेसी समयपछि I'm going to perform March 8मा, फागुन 24 गते, भक्तपुरको सल्लाघारी ग्राउन्डमा। You can grab your tickets using the link in the description below.
I'm super excited. All the fans are excited, Sushant. So thank you so much for having VMN as your partner. And everybody, get ready for none other than Sushant KC. 3 वर्षमा के हुन्छ होला त्यसपछि? अब आउने फ्युचरमा के हुन्छ होला? जसरी अब नयाँ पार्टी आएर अब जे जे भयो होइन, हजुर त मोस्ट प्रब्लली नयाँ पार्टीको लिडरलाई भेट्न पनि अस्ति जानुभएको थियो क्यारे होइन। सो यही संयन्त्रहरू चाहिँ कसरी चाहिँ अगाडि बढ्छन् होला कि अथवा दब्दा, or do we need a two party system?
त्यस्तो त सम्भव छैन क्या। त्यस्तो अनावश्यक र असम्भव कल्पना गरे भने हुन्छ कि टु पार्टी भएर वान पार्टी त पहिल्यै थियो त। वान पार्टीले के हो, वान पार्टी सिस्टमै त पञ्चायती सिस्टम भनेको त for thousand of year monarchy बेहोरेकै त हो। त्यसले मल्टिपार्टी सिस्टममा पनि जान्छ, त्यसलाई हामीले छोड्नु हुँदैन। यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछि हट्नु हुँदैन। तर पुराना दल र पुराना नेताहरू आउटडेटेड हुनुभयो, त्यसको ठाउँमा चाहिँ नयाँ दल र नयाँ त एउटै हुनुपर्छ भन्ने मल्टिपार्टी डेमोक्रेसीमा नयाँ पनि त एकभन्दा बढी हुन्छन्। त्यसरी बुझ्नु, अल्टरनेटिभ पोलिटिक्स भनेको वान अल्टरनेटिभ पोलिटिकल पार्टी भने होइन, पोलिटिक्सकै रिस्ट्रक्चरिङ गरौँ भने हो। त्यसैले चाहिँ हामीले नै नयाँ शक्ति अभियान भन्ने जुन सुरु गऱ्यौँ, त्यसैको अफसुटको रूपमा जो विभिन्न स्वतन्त्र आदिहरू जुन आइरहनु भएको छ, विवेकशील लगायत आइरहनु भएको छ र भोलिसँग भोलि अरू पनि आउँछन्, यिनीहरूको बिचमा नै हामीले सहकार्य गर्दै र पोलिटिक्सलाई नै टोटल्ली रिअर्गनाइज गर्ने ढङ्गले जानुपर्छ। त्यस्तो हुन्छ, 84सम्म राम्रो सङ्केत देखा पर्छ भन्ने मलाई लाग्छ।
सपोज कसैले एउटा पार्टी खोल्न खोजेको छ अरे होइन, एक्जाम्पल होइन, हजुरलाई पूर्व प्रधानमन्त्रीसँग चाहिँ एडभाइस लिन आउँ अथवा एडभाइजर गरौँ भन्यो भने हजुर कतिको ओपन हुनुहुन्छ यो कुरामा?
म त ओपन छु, पार्टीको निम्ति पार्टी नखोलौँ, त्यो त बहुदलले पाइलिन्छ, निर्वाचन आयोगमा करिब 150 पार्टी दर्शन, त्यस्तो पार्टी होइन।
Exactly.
हामीले त अल्टरनेटिभ भनेको चाहिँ एउटा विचार, अहिलेको युग कहाँ छ, युगको आवश्यकता के हो, अहिले फोर्थ इन्डस्ट्रियल रेभोल्युसन युग भनिन्छ अहिले होइन, त्यसले ल्याएको चाहिँ पोलिटिकल इकोनोमिक सोसियल चेन्जहरू के के हुन् होइन, अहिलेको टेक्नोलोजी ल्याएको चेन्ज, यसलाई आधारित भएर नेपालको चाहिँ जुन एकदम पिछडिएको अवस्था छ यसलाई छिटो कसरी रूपान्तरण गर्न सकिन्छ, सबै नेपालीलाई नेपालप्रति गर्व गर्ने, यहीँ नै समृद्ध जीवन बिताउने, यहीँ नै रोजगारी प्राप्त गर्ने, त्यस्तो स्थिति ल्याउनको निम्ति त्यो एजेन्डा बेस्ड अल्टरनेटिभ पोलिटिक्स हुनु पऱ्यो। एजेन्डा विहीन होइन, व्यक्ति चाहिँ केन्द्रित भएर आएर ल आज म आएर गरिदिन्छु भनेर भने त राजाले नै आएर उनको नै नियत खराब थियो म भन्दिनँ, तर त्यो सिस्टमले काम नगरे हो। अहिले पनि तपाईँले सिस्टमिक ढङ्गले सोच्नु भएन र क्लियर कट एउटा चाहिँ पोलिटिकल आइडियोलोजी थट तपाईँसँग भएन, पोलिसी एन्ड प्रोग्राम तपाईँसँग भएन, इन्स्टिट्युसन डेभलप गर्नु भएन भने इन्डिभिजुअलले मात्रै त गर्न सक्दैन।
Do you think कसैसँग आजको दिनमा ब्लु प्रिन्ट छ 2050सम्मको? 2050 भनेको अर्को 25 वर्ष होइन, 25 वर्ष त हो होइन, धेरै लामो 100-200 वर्षको कुरा पनि होइन। 25 मात्र भने मैले, म 5 पनि भन्न सक्थेँ होला, 25 भनौँ न, एउटा राम्रो सलिड चङ्क 25 वर्षमा त आकाश पाताल गर्न सकिन्छ नि त होइन।
हो,
कुनै कोहीसँग छ होला ब्लु प्रिन्ट?
होइन, हामी त्यही त कोसिस गरिरहेको छौँ, किन बनाउन सकेन? म I am myself a development planner, I can work out. तर के हो भने त्यसको निम्ति पोलिटिकल पहिले हुनु पऱ्यो नि त। व्यक्ति इन्टेलेक्चुअल कुरा भएन, बेस्ट युनिभर्सिटीको प्रोफेसरहरू थिङ्करहरू उनले बनाउन सक्छन्, तर लागू गर्ने त पोलिटिसियनले हो नि। त्यो पोलिटिक्स करेक्ट हुनु पऱ्यो र तिनीहरूको मातहतमा एउटा चाहिँ ठुलो इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाउँ भनेको क्या मैले, इकोनोमिक डेभलपमेन्ट अथोरिटी बनाउँ डाइरेक्टली एक्जिक्युटिभको मातहत, एक्जिक्युटिभ प्रेसिडेन्टको मातहतमा, अनि बेस्ट चाहिँ इन्टेलेक्चुअलहरू थिङ्करहरू प्लानरहरूलाई बोलाउँ, नेपालका नि मोबिलाइज गरौँ र चाहिँ म भन्छु चाहिँ त्यसपछि 10 इयर्स र 25 इयर्सको चाहिँ प्लान बनाएर नेपाललाई 10 इयर्सभित्र चाहिँ मिडल इन्कममा पुर्याउने र 25 इयर्समा चाहिँ हाई इन्कममा पुर्याउने।
ली क्वान you जस्तो कुरा भयो यो त। त्यसको मतलब सिङ्गापुरमा ली क्वान युले, if I'm not mistaken, उहाँले संसारको बेस्ट अफ the best मान्छेहरू लिएर आउँ, किन बेलायती नै किन नहुन्, बेस्ट अफ the best मान्छे लिएर आउँ, सिङ्गापुरियन्स नभए पनि हुन्छ, मान्छे चाहिँ लिएर आउँ।
हो हो, उनले गरेकै हो त
त्यही कुरा सुनिरहेको छु मैले, त्यस्तै यस्तै लागिरहेछ मलाई।
होइन। उनको हेर्नु, उनको किताब मैले सब पढेको छु, third world to first world भनेर हेर्नुहोस् न, उनको बहुत राम्रो छ उनको। उनले त्यही त गरे, हामीले हाम्रै सन्दर्भमा गरौँ, उनले जे गरे त्यही होइन, त्यस इन्सपिरेसन लिने हो। उनी भयो महाथिर मोहम्मद, उनलाई भेटेको छु मैले।
अब कतिजनाले भन्लान् कि त्यतिखेर गरे भए भइहाल्थ्यो नि भनेर पनि भन्लान् फेरि कतिजना साथीहरूले।
अनि खोइ समय दिनुहोस् न समय, 9 महिनामा भ्याउँछ। बाबुराम भट्टराई कति दिन प्रधानमन्त्री हो, पार्लियामेन्ट थिएन, विदाउट पार्लियामेन्ट, अनि ल बनाउनु छैन, तैपनि केही काम जुन बाबुरामले गर्यो खराब त गर्यो भन्दैन नि, राम्रो काम गर्दा त्यसो डाइरेक्टली इलेक्टेडमा जाउँ न त, दिनुहोस् तपाईँले अवसर, 5 वर्ष समय दिनुहोस्, 10 वर्ष समय दिनुहोस्, त्यति बेला गरेन भने अनि भन्नुहोस् न।
म भनेको छैन, सिस्टम बनाऊ, जो पनि आउन सक्छ। म त अब 70 भइसकेँ, तपाईँ आउन सक्नुहुन्छ, अरू आउन सक्छन्, तर सिस्टम त्यस्तो बनाऊ जसले चाहिँ त्यो 3 करोड नेपालीले चाहिँ चुनुन् उसको नेता र त्यो मान्छेले 5 वर्ष 10 वर्ष चलाउनु पाओस्, अनि हेरौँ न।
पर्सनल क्वेसन, म इन्भिन्सिबल छु जस्तो लाग्छ हजुरलाई? म कहिले पनि सकिदिनँ, म कहिले पनि मेरो चाहिँ म खतम हुँदिनँ भन्ने जस्तो लाग्छ हजुरलाई?
होइन, म त्यसै सोध्दै सोध्दैन। हामी त एउटा सोसियल चेन्जको एजेन्टहरू हौँ, हामी आउँछौँ जान्छौँ हामी, तर हामीले इन्स्टिट्युसन बनाउने हो र मानव जातिको नै सेवा गर्ने हो। मानव जाति अन्तर्गत नेपाल भन्ने जुन नेसन स्टेट हामीले प्राप्त गरेका छौँ, यसलाई नै विश्वको समकक्षमा पुर्याउने मेरो मिसन त्यति नै।
रिटायरमेन्ट भन्ने हुन्छ पोलिटिक्समा?
हुँदैन। यो सोसियल चेन्जको अर्थमा पावर पोलिटिक्सको त हुन्छ। म त पावर पोलिटिक्समा लागेको होइन, म त ट्रान्सफर्मेटिभ पोलिटिक्समा लागेको। त्यसैले त्यसको निमित्त बाँचुन्जेल I will contribute whatever way I can do.
Power पोलिटिक्समा लागेको साथीहरूलाई के भन्ने त?
होइन, त्यसको त कुनै अर्थ छैन। बन्द व्यापार गरेर खानुहोस् तपाईँले, पोलिटिक्सलाई चाहिँ त्यस्तो व्यापार चाहिँ नभन्नुहोस्।
दुईटा कहिले कहिले मैले कहिले कल्पना गरेको थिएन कि यो दुईटा शब्द चाहिँ सँगै आउँछ भनेर कि होइन, पोलिटिक्स र व्यापार।
हो त, अहिले त त्यही त भएको छ। विदाउट इन्भेस्टमेन्ट, पर व्यापारमा त इन्भेस्ट गरेर, यहाँ त without investment you make money हो भने यो त के हो भने ठगी भन्छु मैले, रबरी टोटल। त्यस्तो पोलिटिक्स हुन्छ। This vulgarization of politics.
Ideal situation होइन, किनभने म अब आउने भनौँ न सर, मैले कसरी भने भने कोही कोही 18 वर्षको साथी होला जो बाहिर जाने सोच्छ होला, तर उसले नेपालमै उद्यम गरेर चाहिँ म नेपालमै बस्छु भनेर सोचिरहेको होला। उसलाई नकारात्मक कुरा त म कहिले पनि दिन खोज्दिनँ, सक्छ यहाँ भनेर भन्छु। कोही 18-19 वर्षको साथी होला जसलाई चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट छ, तर पोलिटिक्स त सर्भ गर्न आउने हो नि त। मैले यो भन्दाखेरि कतिले चित्त बुझ्दैन होइन, तर पब्लिक सर्भिस होइन त पोलिटिक्स?
अनि पब्लिक सर्भिस पनि हो, तर यो पोलिटिक्स भनेको के हो भने आफ्नो पनि सेल्फ इन्ट्रेस्ट हो, तर इन्डिभिजुअल इन्ट्रेस्ट होइन, कलेक्टिभ इन्ट्रेस्ट हो। सबैलाई एजुकेसन मान्नुहोस् न, एक क्वालिटी एजुकेसन सबैले पाउने भए त मैले पाएँ, मेरो छोरा मेरो नातिले पाउने भयो। हेल्थ, युनिभर्सल हेल्थ सबैलाई चाहिँ क्वालिटी फ्रीको व्यवस्था गर्न सक्नुभयो भने मैले पनि पाएँ। त्यो उही भित्र I'm भन्ने बुझ्नुभयो क्या, हामीभित्र म छु भन्ने हो पोलिटिक्स भनेको।
दुईवटा सबसे ठुलो पार्टीहरूको कम्बिनेसन छ आजको दिनमा, कोलिसन छ आजको दिनमा होइन। यो थट प्रोसेसमा कतिको चेन्ज आइरहेको छ जस्तो लाग्छ हजुरलाई?
होइन, त्यही त, यो जो हाम्रो इलेक्टोरल र स्टेट सिस्टमको जुन कमजोरी भयो नि, त्यसले गर्दा यस्तो भइरहेको छ। डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट सिस्टममा जाउँ, यो पुरै सिद्धिन्छ। तर उहाँहरू अहिले चाहिँ मिलिजुली बनाउनु भएको छ, बनाउनुहोस्, हामीलाई आपत्ति छैन। म चाहिँ केही एक्सपेक्ट गर्दिनँ, किन उहाँहरूलाई नै शेरबहादुर देउवाजीले 40 पोइन्ट डिमान्ड बुझाएको हो। केपी शर्मा ओली त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। म बुझाउन जाँदाखेरि उहाँको मान्छेहरूले आएर खुकुरीले हानेको त्यो नै चाहिँ रेकर्डेड छ। त्यो उहाँहरू म एक्सपेक्टै गर्दिनँ क्या उहाँहरूबाट। तर हामीले पोलिटिकल चेन्ज ल्याइसकेपछि अब पोलिटिक्सलाई त्यसअनुसारको नयाँ पुस्तामा लिएर जानुपर्छ। मेरो कोसिस त्यही हो, यो अनुभव ह्यान्डओभर गर्ने, नयाँ पुस्ता आउन्, उनीहरूले अगाडि बढाउन्। म चाहिँ फ्युचरिस्टिक ढङ्गले सोच्छु।
जुनैसुकै पार्टीको भए पनि।
होइन, अब यो एजेन्डा भएका पार्टी नाम एबिसी जेसुकै राख्नुहोस्, तर हामी के हुनु पऱ्यो भनेदेखि एउटा सुशासन कायम गर्नु पऱ्यो, देशलाई समृद्धिमा लानु पऱ्यो, यो देशको स्वाधीनता जोगिनु पऱ्यो। नेपाल भनेको हिमाल पहाड तराई मधेसका सबैको एउटा साझा हो भन्ने भावना हुनु पऱ्यो। यो एजेन्डा मान्ने जो भयो नि हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.